नै यो बिरामी चाहिँ उहाँ रेगुलर बिमारी हुनुहुन्न थियो। अब हिजो सुटिङ गर्नुभएको थियो राम नाम सत्य होको होइन। आज बिहान 6 बजे उहाँलाई उठाइदिनु भनेर सुत्नु भएको रहेछ। उहाँ बिहान ओछ्यानमा जाँदाखेरि उहाँ अलिकति सेन्सलेस जस्तो भएर यहाँ नर्बिकमा भर्ना गरेको रहेछ उहाँलाई। त्यसपछि ल्याएको रहेछ, त्यसपछि उहाँको निधनको घोषणा गरेको रहेछ।
बिहान कति बजी हस्पिटल?
बिहान यहाँ 7 बजीतिर अस्पताल ल्याएको थियो। म त्यतिखेर थिइनँ, म त अलिक पछि आएको होइन। 7 बजेको कुरो छ बिहान।
7 बजेतिरदेखि उहाँलाई बिरामले च्याप्न सुरु गरेको।
होइन बिहान होइन, च्याप्ने होइन, उहाँ बिमारी हुनुहुन्न थियो। त्यो बिहान फिल्म सुटिङको लागि उठाइदिनु भने मान्छेले ओछ्यानमा उठाउन जाँदा बिहान 6 बजे उहाँ सेन्सलेस हुनुहुँदो रहेछ। अनि त्यहाँबाट यहाँ ल्याउँदाखेरि यहाँ इमर्जेन्सी भर्ना गर्दाखेरि चाहिँ उहाँ बित्नुभयो, निधन भयो भन्ने कुरा आएको रहेछ।
तपाईँले कस्तो लागिरहेछ त? हेर्नु त, हिजो तपाईँले सुटिङ गर्नुभयो, बिहान उहाँ उठाइदिनु भनेको मान्छे सधैँ कहिल्यै नउठ्ने गरी अस्ताउनु भयो, कस्तो लागिरहेछ यस्तो अवस्था?
नै अब यो त ज्यादै दुःखद हो। उहाँ ज्यादै राम्रो मान्छे हुनुहुन्थ्यो, असल चलचित्र क्षेत्रको एउटा हस्ती नै हो उहाँ। नेपाली चलचित्र क्षेत्र उहाँ बिना अधुरै हुन्छ होइन। अब यो दुःखद क्षण हो। अब हामी उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न र परिवारमा संवेदना व्यक्त गर्न बाहेक अरू केही गर्न सक्दैनौँ, तर उहाँको योगदान अविस्मरणीय छ।
उहाँले जुन प्रकारले नेपाली चलचित्र क्षेत्रमा योगदान गर्नुभएको छ नि, उहाँले एउटा एरामा चाहिँ ठुलो योगदान गर्नुभएको छ, जो चाहिँ नेपाली चलचित्र जगत चाहिँ सधैँ ऋणी छ सुनिल थापाज्यूसँग होइन। यो उहाँले गर्नुभएको योगदानलाई तपाईँले कसरी लिनुभएको छ, कसरी सम्झिनुहुन्छ?
नै अब जस्तो चिनु चलचित्र गरिसकेपछि उहाँले पहिले इन्डियामा एउटा चलचित्र गर्नुभएको थियो, त्यसपछि मसाल चलचित्र गर्नुभयो, यो 40-42 छेकको कथा हुनुपर्छ। त्यसपछि उहाँले अन्याय गर्नुभयो नेपाल आएर, अनि चिनुमा गर्नुभयो। चिनुमा राते काइँला भन्नेको एउटा खलनायकको भूमिका गर्नुभएको थियो र उहाँ अहिलेसम्म पनि धेरै मान्छेले उहाँलाई राते काइँलाको नामले चिन्दछन्। उहाँ एउटा स्थापित खलनायक हो र यति लामोसम्म खलनायक भएर नेपाली चलचित्रमा जीवन्त रहने मान्छे सुनिल थापा मात्रै हो।
उहाँलाई अन्तिम पटक संवाद के गर्नुभएको थियो, उहाँसँग अन्तिम पटक के बोल्नु भएको थियो, के सम्झिनुहुन्छ?
त्यो याद छैन मलाई। 3 दिन अगाडि चाहिँ उहाँसँग भेट भएको थियो एउटा कार्यक्रममा। उहाँ त अलिक रमाइलो मान्छे, के छ मोहन सर भन्नुभयो, ठिक छ, एकदम जम्मै ठिक छ भन्ने कुरा भएको थियो। त्यति मात्रै हो।
अन्तिम पटक उहाँले गर्नुभएको संवाद तपाईँको हालखबर सोध्नुभयो उहाँले?
त्यति हो, त्यति हो। यो 3 दिन अगाडिको कुरो हो।
3 दिन अगाडि मात्र भेट्नु भएको थियो। अनि उहाँको दाह संस्कार अब कहिले गर्ने कुरा छ, यो पनि अलिकति जानकारी गराउनु।
यो परिवारहरू उहाँ बम्बईबाट हिँडिसक्नुभयो भन्ने कुरा आएको छ। उहाँ आइसकेपछि उहाँहरूसँग सल्लाह हुन्छ, अनि त्यसपछि उहाँहरूको सल्लाह बमोजिम आज अथवा आज साँझ अबेरसम्म अथवा भोलि हुन्छ। मलाई लाग्छ आज त्यति नभए अहिलेसम्म आइपुग्नु भएको छैन होइन। यो चाहिँ ठ्याक्कै म भन्न सक्दिनँ। यसरी हामी जम्मै सङ्घ संस्था मिलेर त्यसमा सल्लाह गरिरहेका छौँ के हुन्छ। यो हामी 5-6 बजीतिर परिवार आइसकेपछि फेरि एउटा वक्तव्य निकाल्छौँ, त्यसपछि थाहा हुन्छ।
मानिसको जीवन त साह्रै अप्रत्याशित हुँदो रहेछ नि सर होइन। हिजो राति मात्रै भोलि बिहान आफ्नो कर्मको लागि सुटिङको लागि मलाई उठाउनुहोस् है भनेको व्यक्ति अब आज चाहिँ कहिले पनि नउठ्ने गरी उहाँ निदाउनु भयो भनेपछि मानिसको जीवन त साह्रै अप्रत्याशित र साह्रै भरै नहुने हुँदो रहेछ नि होइन सर?
यसो मान्छे जन्मेपछि मर्नुपर्छ। अब हामी कतिखेर मरिन्छ थाहा छैन। म पनि अलिक सग्लो रूपमा तपाईँको कुरा गरिरहेको छु, अलि परतिर गएर ठेस लगाएर नै मर्न सकिन्छ होइन। त्यो जीवनको विषयमा त हामी केही बोल्न सक्दैनौँ। त्यो कुरो उहाँको कर्मको, उहाँको कालखण्डको उहाँले प्रतिनिधित्व गर्नुभयो, अर्को कालखण्डको अर्को प्रतिनिधित्व गर्छ। किनभने जस्तो अहिले तपाईँहरू युवाहरू यो क्यामेरा बोकेर आउनुभएको थियो, हिजोको दिनमा अर्कै आउनुहुन्थ्यो होइन। यो त पुस्ता परिवर्तन हुँदै जान्छ। तर सुनिल थापा चाहिँ एउटा यस्तो व्यक्ति हो जो निरन्तर 40 वर्षसम्म खलनायकीको आफ्नो स्थापित अभिनय गरिरहनु भएको थियो उहाँले।